उद्घोषक कमरेड, मादी गाउँ कमिटीका सचिवज्यूलाई मादी गाउँपालिकाको ऐतिहासिक तेस्रो गाउँ अधिवेशन तथा यो सरकारलाई निन्द्राबाट बिउजाउनको लागि र सरकार सही बाटोमा हिँड भनेर खबरदारी गर्नको लागि यो भगवती टारको यो चाहिँ भूमती मन्दिरको यो अगाडिको यो प्राङ्गणमा उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरूका अगाडि यो गाउँसभामा अध्यक्षज्यू, प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगणहरू, शहीद परिवार, विभिन्न 12वटा वडाबाट कार्यक्रमको लागि आउनुभएका बाबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी, हाम्रो सल्लाहकारज्यूहरू सबैजनालाई चाहिँ नि अभिवादन टक्राउन चाहन्छु र शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु, बेपत्ता कमरेडहरूको स्मरण गर्न चाहन्छु, घाइते योद्धाहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र धेरै साथीहरूले बोलिसक्नु भएको छ, हामीसँग समय नै कम छ। एउटा सङ्गठनको पार्टीको विधिवत रूपमा अधिवेशनहरू हुने गर्छ र अधिवेशनले नयाँ नेतृत्व चयन गर्ने गर्दछ। र हामी मादी गाउँ कमिटीको सुरुको अधिवेशन हामीले याङ्जोकोटमा गऱ्यौँ र दोस्रो अधिवेशन हामीले मादी 7को गुरुङ छाचोकमा गऱ्यौँ र तेस्रो अधिवेशन अहिले हामी यहाँ मादी 11को यो प्राङ्गणमा गरिरहेको छौँ, यो 11 नम्बर वडाको भगवती मन्दिरको तिरमा। र त्यसपछि नै फेरि अधिवेशनहरू हुने गर्छ। र यो अधिवेशन हाम्रो यो तोरण गुरुङको नेतृत्वमा रहेको समितिको कार्यकाल पुरा भएको र अब नयाँ कार्य समिति चयन गर्नको लागि हामीले यहाँ अधिवेशन गरिरहेका छौँ। हाम्रो वडा 12वटा वडा कमिटीहरू छ, कतिपय साथीहरू वडा कमिटीमा रहनुभएको छ। हाम्रो अहिले 55 जनाको गाउँ कमिटी थियो, अब यो भङ्ग भएर अब नयाँ गाउँ कमिटी चयन हुँदैछ। र मादी गाउँपालिकाको कार्यक्षेत्र भएका हामी केही प्रदेश कमिटीमा छौँ, प्रदेशका सल्लाहकारहरू छौँ। यसरी चाहिँ नि अधिवेशनको चाहिँ नि लागि हामी भेला भएका छौँ। र अर्को हामीले खबरदारी सभा पनि भनेका छौँ। यो खबरदारी सभा किन भनेको भन्दाखेरि यो देश नेपाल गौतम बुद्धको देश, सगरमाथा भएको देश, बहादुरहरूको देश, वीर गोर्खाली भनेर चिनिएको देश, यहाँ प्राकृतिक स्रोत साधन संस्कृति अनुपम छ, विविध जात जाति, देश सानो भए तापनि धेरै विविधता भएको देश हो। र त्यस्तो हुँदाहुँदै पनि यो देशमा सही ढङ्गले किसानहरूले, मजदुरहरूले, जनताले अधिकार पाउन सकेन, महिलाहरूले अधिकार पाउन सकेन, जात जातमा छुवाछुत लगायत विविध किसिमका विभेदहरू भएर मान्छेहरू बाँध्नु पर्यो। हुम्ला, जुम्ला, कर्णाली, कालीकोट जस्ता विकट क्षेत्रमा सिटोमोल नपाएर मान्छे मर्नुपर्ने, सुत्केरीको लागि तपाईँको हस्पिटलहरू नहुने, यस्ता विविध विथितिहरू कायम थियो। हामीले पञ्चायत फाल्यौँ। पञ्चायत फाल्नको लागि हाम्रा बाहरू आग्रजीहरूले आन्दोलन होमिनुभयो, पञ्चायत फालियो। बहुदलको लागि बहुदल घोषणा भयो, तर राजतन्त्रभित्र रहेको बहुदलले पनि तात्विक रूपमा जनतालाई अधिकार दिन सकेन। कोशी सम्झौता, गण्डकी सम्झौता, महाकाली सम्झौता जस्ता तत्कालीन त्यो बेलाका नेतृत्वमा रहेका पार्टीहरूले देशलाई घात हुने, भारतको टाङमुनि छिर्ने, अमेरिकाको इसारामा नाच्ने, अमेरिकी साम्राज्यवादले को रिमोटमा चल्ने, भारतले आफ्नो अनुकूल हाम्रो स्रोत साधनहरूलाई परिचालन गर्ने त्यस्ता खालका नीति नियमहरू बनाए। अझै के गरे भन्दाखेरि आफ्नो आसेपासेलाई देशमा रहेका उद्योग कल कारखानाहरू बेचेर, सस्तो दरमा बेचेर आफू कमिसन खाने, आफू बन्ने, आफ्नो परिवार बनाउने, तर नेपाली जनतालाई झन झन गरिब बनाउने, विदेशीको पाइला मुनि चङ्गुलमा पार्दै लाने र देशमा आर्थिक सङ्कट, बेरोजगारीको समस्या, यस्ता विविध समस्याहरू खडा हुँदै गइसकेपछि यसरी हुँदैन। यो देशको सबभन्दा शत्रु राजतन्त्र हो। यो राजाले जनताको पसिनाबाट बगाएर कमाएको पसिनाको मेहनत एकलौटी रूपमा खाएको छ, आफ्नो आसेपासेलाई बाँडेको छ। त्यसरी हुँदैन। लोकतन्त्रमा सबभन्दा बलियो जनता हो। जनतालाई सबैभन्दा बलियो बनाउनु पर्छ र यो सुन्दर देश नेपाललाई साँच्चैकै गोर्खालीको देश, साँच्चैकै बुद्धको देश, साँच्चैकै तपाईँको सगरमाथाको देश बनाउनु पर्छ भनेर हाम्रो पार्टीले राष्ट्रियताको सवालमा, जनजीविकाको सवालमा, तत्कालीन राजकीय परिस्थिति सबै विषयवस्तुहरूमा यो काम गर्नुपर्छ भनेर आवाज उठायो। हाम्रो आवाजलाई च्यातेर फाल्ने काम गर्यो, हाम्रो पत्रलाई टोकरीमा फाल्ने काम गर्यो, हामीलाई पत्याएन। हामी हात हतियार थिएन माओवादीसँग त्यो बेलामा। आफ्नो आवाजहरू बोल्दै गर्दा गोली ठोकियो, स्कुल जाने बच्चा दिलबहादुर रम्तेलाई गोली ठोकेर मारियो, गाउँ गाउँमा माओवादीको नाममा आतङ्क मचाइयो, माओवादीको आशङ्कामा धेरैलाई मारियो। त्यसपछि बललाई जति दमन गर्छ त्यति नै विद्रोह हुन्छ भने जस्तै किसानहरू सङ्गठित हुन लागे। चाइनामा माओले किसानहरूलाई सङ्गठित गर्दै क्रान्ति सम्पन्न गरेको थियो। त्यही दिशामा नेपालका नेताहरू थोरैबाट बढ्दै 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 गएर आन्दोलन गयो। आन्दोलन भइसकेपछि हामीले लास्टमा राजा फाल्यौँ। राजा फालेर अहिले गणतन्त्र आएको छ, सङ्घीयता आएको छ, समानुपातिक समावेशिता आएको छ, अधिकारहरू नयाँ संविधान कोरिएको छ, तर ती संविधानमा लेखेका अधिकारहरू जनतामा अझै आइसकेको छैन। हामीले 753वटा स्थानीय सरकारहरू तपाईँको यो पालिकाहरू अधिकार सम्पन्न गराउने भनेर गरेको छौँ, तर नीति हाम्रो नेतृत्वमा अरू हुँदाखेरि सही ढङ्गले जनताले अधिकार पाएको छैन। तपाईँको 7वटा प्रदेश सरकारहरू छ, सङ्घ सरकार छ, तपाईँको त्यत्रो चाहिँ सरकारहरू हुँदाखेरि जनतालाई अधिकार सम्पन्न बनाउने ढङ्गले काम हुन्छ कि भनेको त्यो हुन सकिरहेको छैन। हामीले शिक्षामा विभेद छ, धनीले पढ्ने स्कुल फरक, गरिबले पढ्ने स्कुल फरक छ, यो हुनु हुँदैन। शिक्षा धनी गरिब भनेर विभेद खालको हुनु हुँदैन, एउटै खालको चाहिँ सबै जनताको पहुँच पुग्ने खालको शिक्षा र त्यो पढिसकेपछि रोजगार पाउने खालको, त्यो पढिसकेपछि विदेशै गए तापनि डर्टी, डिफिकल्ट र डेन्जरस काम गर्नु नपरोस्। जो अशिक्षित भएर उहाँ जाँदाखेरि नि अरू संसारका देशहरूसँग शिर उच्च बनाएर गर्ने खालको काम पाओस्, नेपालमै बसेर स्वरोजगार गर्ने खालको शिक्षा प्रणाली हुनु पर्यो भनेर आवाज उठाएका छौँ, तर त्यो हुन सकेको छैन। मादी गाउँपालिकाले पनि आफ्नो जनप्रतिनिधिको छोराछोरी गाउँपालिकामै पढाउने, कर्मचारीको छोराछोरी गाउँपालिकामै पढाउने र मादीमा रहेका जति पनि चाहिँ स्कुलहरू छन्, आधारभूत विद्यालयहरू छन्, माविहरू छन्, त्यहाँ पोखरामा कोठा भाडामा लिएर छोराछोरी पढाउनु पर्ने, विदेशमा कोही गइहाल्यो भने कोठा भाडामा लिएर गाउँको पढाइ ठिक छैन भनेर पोखरा झर्ने परिपाटीको अन्त्य हुने खालको शिक्षा प्रणाली लागू गर्नु पर्यो। त्यसको लागि के के चाहिन्छ? आइसिटीको जमाना छ, कुन कुन खालको शिक्षा प्रविधिहरू हामीले चाहिँ गाउँपालिकामा लगानी गर्ने हो, त्यस्तो खालको शिक्षा प्रणाली हुनु पर्यो भनेर हामीले चाहिँ यो संहिता ल्याएको हो। तर कुर्सीमा बसेको हाम्रो के भयो त भने केन्द्रदेखि प्रदेशसम्म जागिर खानको लागि चट्ट कोट प्यान्ट लाएर भाषण गर्दै हिँड्नको लागि मात्रै त्यो भएको महसुस जनताले भएको छन्। तात्विक रूपमा जनताले अझै अधिकार जुन रूपमा पाउनु पर्ने हो त्यो क्रियान्वयन भइसकेको छैन। त्यसको लागि शिक्षामा हामीले त्यस्तो खालको नीति बनाउनको लागि माथि सङ्घमा पनि हाम्रो दबाब त्यही हो, प्रदेशमा पनि त्यही हो र पालिकाले पनि आफूले भने जस्तो गर्न सक्छ। कतिपय माओवादीले जितेका पालिकाहरूबाट हेरेर सिकेर गाउँपालिकाको जनतालाई शिक्षाको वञ्चित, घामबाट वञ्चित हुने खालको परिस्थिति नगरिकन बोर्डिङ भन्दा पनि उत्कृष्ट शिक्षा गाउँपालिकाले दिन सक्छ भन्ने उदाहरण काम गर्नको लागि यही मञ्चबाट गाउँपालिकामा पदाधिकारीहरूलाई खबरदारी गर्नको लागि हामीले खबरदारी सभा गरेका हौँ। हामीले भन्नै पर्छ, स्वास्थ्य जनताको सम्पत्ति हो, सम्पत्ति नै स्वास्थ्य हो मान्छेको। हामी सबै स्वस्थ, जतिसुकै धन सम्पत्ति भए पनि हामी एक दिन मरेरै जानुपर्छ र त्यो धेरै बाँच्नु भनेको स्वस्थ मान्छेहरू धेरै बाँच्ने हो। तसर्थ स्वस्थ हुनको लागि स्वास्थ्य हस्पिटल, गाउँपालिका स्तरीय हस्पिटल चाँडै बन्नुपर्ने कानमा तेल हालेर बसेको छ, त्यसलाई चाँडै गर्नुहोस्। यहाँ थुन्सीकोटमा रहेको हस्पिटलबाट हस्पिटलकै जस्तो सेवा सुविधा देऊ। मादी 7को तल खन्टारीमा बन्न लागेको हस्पिटल चाँडै बनाऊ। 12 वडामा रहेका आधारभूत स्वास्थ्य भवनहरू, स्वास्थ्य चौकीहरूमा 12 घन्टा नर्सहरू, अनामीहरू त्यहाँ खटाएर उनीहरूलाई बरु तलब सलब बढाएर हुन्छ कि के गरेर हुन्छ, औषधिहरू जनतालाई हुने खालको, औषधि खाएपछि निको हुने खालको त्यस्तो खालको चाहिँ प्रबन्ध गाउँपालिकाले गर्योस्। जनता स्वास्थ्य सामान्य के अरे चेकअप गर्नको लागि पोखरा मेडिकलतिर खर्च गर्ने परिस्थिति नबनाऊ भन्नको लागि चाहिँ हामीले सब खबरदारी सभा गर्दैछौँ। र स्वास्थ्यमा त लाखौँ खर्च भएर मान्छेहरू चाहिँ तपाईँको अपरेसन गर्न नसकेको अवस्था, लाखौँ खर्च भएर उपचार गर्न नसकेको अवस्था, सहयोग समितिहरू उठाएर जम्मा गरेर जुटाउने अवस्था छ। यो राज्यले त्यसतर्फ ध्यान दियोस्। हामीले चाहिँ तपाईँको पर्यटनको क्षेत्र भन्छौँ, पर्यटकीय क्षेत्रहरू कोरी, कपुचे, हुगु, माथि सबु पोखरी, लमतरी, यो भगवती, सबु पोखरी, थाक हिल, घरिडाँडा लगायत विविध पर्यटकीय क्षेत्रहरू माथि गाउँपालिकामा रहेका छन्, कपुचे लगायत ती क्षेत्रहरूलाई पर्यटन प्रवर्धनमा चाहिँ माथि लेकका खर्कहरूमा फुलको बगैँचा बनाउने हो कि स्याउको चाहिँ रोपण गर्ने हो कि त्यहाँ चाहिँ अहिले हुँदै गरेका पर्यटन व्यवसायहरूलाई हौसला प्रदान गरेर विभिन्न देशबाट चाहिँ नेपाल अन्नपूर्ण सर्किटमा आएका लाखौँ पर्यटकहरूलाई यहाँ भित्राउने, स्वदेशी पर्यटकहरूलाई भित्राएर गाउँपालिकाका युवाहरूलाई, यहाँका चाहिँ होमस्टेहरूलाई प्रवर्धन कसरी गर्ने भन्ने दिशातर्फ हाम्रो पालिका चाहिँ अगाडि बढोस्, कानमा तेल हालेर नबढोस् भन्नको लागि हामीले आज खबरदारी सभा गर्दैछौँ।
हामीले कृषि भनेछौँ, हामी किसान भनेछौँ, कृषि प्रधान देश भनेका छौँ, तर अहिले चाहिँ नि किसानहरू पिरमा छ, मर्कामा छ। किसानहरूले सही ढङ्गले चाहिँ नि आफ्नो मूल्य पाएको छैन, बिचौलियाले चाहिँ नि बिचमा रजाइ गरिरहेको अवस्था छ। यहाँ कुन कुन ठाउँमा आलु खेती हुन्छ, कुन कुन ठाउँमा कफी खेती हुन्छ, कुन कुन ठाउँमा मह उत्पादन हुन्छ, बाख्रा पालन हुन्छ, पशुपालन हुन्छ, ती सबै पकेट क्षेत्रहरू पहिचान गरेर किसानहरूलाई आत्मनिर्भर कसरी बनाउने। हामीले कृषि एम्बुलेन्सको कुरा गरेका थियौँ। कृषि एम्बुलेन्स मार्फत बजारीकरणमा गाउँपालिकाले कसरी सहयोग गर्ने, उत्पादनको आधारमा उहाँलाई राहत कसरी दिने, किसानहरूलाई चाहिँ व्यावसायिक कसरी बनाउने, यान्त्रिकरण कसरी बनाउने, औद्योगिकरणको चाहिँ कृषिमा कसरी भित्राउने लगायतका कुराहरू गाउँपालिकाको हातमा छ। त्यो गाउँपालिकाले गर्न जरुरी छ। जबसम्म त्यो गर्दैन किसानहरू चाहिँ धनी सम्पन्न हुन सक्दैनन्। तबसम्म हाम्रो काम भोट हाल्ने जिताउने मात्र हुन्छ। त्यो दिशातर्फ पनि यो कृषिको क्षेत्रमा पनि पालिका उठोस्, केन्द्र सरकार उठोस्, प्रदेश सरकार उठोस्, बिउजोस् र जनतालाई कृषिमा आत्मनिर्भर बनाइयोस्। विदेशबाट आयातित होइन, हामीले लगाउने फुल तिहारमा धरी विदेशबाट फुल भित्र्याउने, मासु विदेशबाट भित्र्याउने, तपाईँको सबै कुरा विदेशबाट भित्र्याउँदाखेरि देश कङ्गाल हुन्छ, गरिब हुन्छ। देशलाई परनिर्भरबाट बचाएर आत्मनिर्भर बनाउनको लागि हामीले चाहिँ नि तलैबाट पालिकामा खबरदारी गरौँ, वडामा खबरदारी गरौँ, जिल्लामा खबरदारी गरौँ, प्रदेशमा खबरदारी गरौँ, सङ्घ सरकारमा खबरदारी गरौँ भन्नको लागि चाहिँ हामी सबै यहाँ उभिएका छौँ। तपाईँहरूलाई यही सन्देश गाउँ गाउँमा लैजानको लागि हामी आज यहाँ जुटेका छौँ। हामीले भन्दै आएका छौँ, हामीले मादी गाउँपालिकालाई प्रशासनिक रूपमा गाउँपालिकाको केन्द्र चाँडै तोक्नुहोस्। पहिल्यै कार्यकालमा तोक्नु पर्थ्यो, त्यो सकेन, पहिलाको नेतृत्वले सकेन। हामी पनि त्यहीँ थियौँ, त्यही कमिटीमा थियौँ। हामीले दबाब दियौँ, गरौँ, भोट हालौँ, जनताको पक्षमा चाहिँ को कोले भोट हाल्छ को कोले हाल्दैन हेरौँ, त्यहाँ नाम टाँसौँ। यही मध्य पहाडीको लोकमार्गको आसपासमा, भैँसे आसपास, साझा बेतनी त्यो उपयुक्त ठाउँ हुनसक्छ, त्यहाँ सरकारी जग्गा पनि छ, अथवा त्यही आसपास कहाँ हुन्छ, सबैलाई पाइक पर्ने ठाउँमा चाहिँ यो गाउँपालिका केन्द्र तोकौँ भनेर भन्यौँ। लास्टमा विविध कारणले त्यो हुन सकेन र अहिले पछिल्लो चरणमा याङ्सकोटमा गाउँपालिका मर्मतको लागि टेन्डर हुँदाखेरि एमालेको तर्फबाट विज्ञप्ति दिएर यो त्यत्रो बजेटले मर्मत गर्न पाइँदैन, यो केन्द्र पहिले टुङ्ग्याउनु पर्छ भन्ने ढङ्गको चाहिँ डेलिगेसन गइसकेपछि सर्वदलीय बैठक भयो। सर्वदलीय बैठकमा हाम्रो तर्फबाट पार्टीको गाउँ कमिटीको अध्यक्ष र जिल्ला संयोजकहरू सहभागी हुनुभयो र हामीले भन्यौँ हाम्रो कुरो त्यही छ, सबै जनतालाई पाइक हुने ठाउँमा ल्याउनुहोस् गाउँपालिका केन्द्र, होइन भने कहीँ पनि गर्न सक्दैन भने एउटा ठाउँमा त बनाउनु पर्यो, अगाडि बढ भनेर हामीले भनिरहेका छौँ। तर न याङ्जकोटमा केन्द्र बनाउन सक्ने, न सबैलाई पाइक पर्ने ठाउँमा ल्याउन सक्ने, यहाँ राजनीतिक स्वार्थ अर्कै छ। आफ्नो पार्टीकोलाई कुन वडाको जनताले भोट हाल्छ हाल्दैन, आफ्नो पार्टीको पकड एरिया कहाँ हो त्यहाँ केन्द्र लान खोज्दैछ, त्यसरी हुँदैन। सबै हिसाबले, आर्थिक सुगमताको हिसाबले, प्रशासनिक सुगमताको हिसाबले 12वटा जनतालाई चाहिँ पाइक पर्ने ठाउँमा केन्द्र ल्याउनुपर्छ। त्यसकै पक्षमा इमान्दार काङ्ग्रेस, इमान्दार एमालेका शुभचिन्तक जनताहरू त्यसकै पक्षमा छन्। हाम्रो पार्टी त्यसकै लागि लडिरहेको छ। हामीले 74 सालमा चुनावी घोषणापत्र जारी यही अगाडि यही प्राङ्गणमा घोषणा गर्दाखेरि उल्लेखित गरिसकेको छ। हाम्रो पार्टी त्यसमै प्रतिबद्ध छ र केन्द्र पनि चाँडै टुङ्ग्याउनको लागि अब चाँडै नै बैठक बस्दैछ। आजै बैठकमा काङ्ग्रेस, एमाले र माओवादी मात्रै राख्दैछ। मेरो अस्ति राजसभाको साथीहरूसँग कुरो भएको छ, एकीकृत समाजवादीको साथीहरूसँग कुरो भएको छ। देशमा रहेका सबै पार्टीको साथीहरूलाई पनि त्यो बैठकमा गाउँपालिकामा क्रियाशील पार्टीहरू आउनुपर्छ र सबैले पाइक पर्ने ठाउँमा बोल्नुपर्छ। हामी बोल्छौँ र जनताले हेर्नु पर्यो है। यदि यहाँ चाहिँ नि हामी यहाँ बोलिराख्दाखेरि कहीँ कतै अन्य पार्टीको समर्थन गर्ने साथीहरूले पनि सुनिराखेको छ भने तपाईँहरूले पनि खबरदारी गर्नु पर्यो, आफ्नो पार्टीभित्र लड्नु पर्यो, यो हुँदैन, जनताको पक्षमा हुनुपर्छ भनेर चाहिँ नि हामीले त्यसमा ठोस निर्णय गरेर केन्द्र निर्णय गरेर जानुपर्छ भन्ने हाम्रो अडान कायमै छ। यही विषयहरू हामीले चाहिँ राखेका छौँ र हामीले पार्टीले के भन्छ, जनयुद्ध भयो, यहाँ मात्रै होइन, धेरै देशमा त्यस्ता चाहिँ आन्दोलनहरू भएको छ। लाखौँ लाख मान्छे मरेर क्रान्ति सम्पन्न भएकाहरू छन्, तर नेपालमा कम क्षतिमा त्योभन्दा पनि विदेशको जस्तो चाहिँ धेरै क्षति हुन नपाइकन चाँडै नै प्रचण्डको सुझबुझले क्रान्ति चाहिँ सम्पन्न भएर आएको छ। तर ती क्रान्तिबाट पाएको अधिकारहरू, संविधानमा लेखेको अधिकारहरू नै पुरा कार्यान्वयन भइसकेको अवस्था छैन भने कतिपय कुरा अझै लेख्न बाँकी छ। हाम्रो पार्टी हिजो टुटफुट र विभाजन भयो, जनताले पुरै अधिकार दिनुपर्छ, काङ्ग्रेस एमालेसँग मिलेर जानु हुँदैन भनेर लड्दाखेरि हामी फुट्यौँ। फुट्दाखेरि भाइ फुटे गाउँ लुट्यो भने जस्तै हामी कमजोर भयो र अहिलेको संविधान हाम्रो केही बुँदाहरूमा असहमति राखेर जारी गरेको हो।
अस्ति सर्वोच्च अदालतले जनयुद्ध भन्ने शब्द लेख्न पाइन्न भनेछ। जनयुद्धबाट लडेर आएको, जनयुद्धको जगमा टिकेको गणतन्त्रमा बसेर त्यहाँको सेवा सुविधा खाएर अनि पार्टीको टिकटबाट नियुक्ति भएको न्यायाधीशले गर्ने फैसला त्यही हो। कसले गरेछ त्यो फैसला भनेर हेरेको काङ्ग्रेसबाट नियुक्ति भएका, एमालेबाट नियुक्ति भएका। हामीले त जहिले पनि के भन्छौँ, सत्ता हुनको लागि व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, अझै चौथो शक्ति पत्रकारलाई भनेको छौँ। त्यस तिनवटा शक्ति चाहिँ नि सत्ता। त्यो सत्तामा जनताले हाम्रो जिताइयो, व्यवस्थापिकामा पुर्याइयो, कार्यपालिकामा प्रचण्ड पनि पटक पटक प्रधानमन्त्री भयो, तर न्यायपालिकामा हाम्रो पहुँच पुगेन। त्यही न्यायपालिकामा हाम्रो पहुँच नपुग्दाखेरि यस्ता यस्ता चाहिँ बेतुक्क तर्कहरू, बेतुक्क निर्णयहरू हुँदै आएको छ, जसले गर्दाखेरि हामीले अगाडि बढ्न अझै असहज भइरहेको छ। र अहिले हाम्रो पार्टीले टोटल्ली बहुमत प्राप्त गरिसकेको थिएन। काङ्ग्रेससँग मिल्ने, एमालेसँग मिल्नु जरुरी थियो र मिलेर सरकार चलायो। र पछिल्लो चरणमा यसरी भएर हुँदैन। देशमा अब समाजवादी क्रान्ति पुरा गर्ने द्वन्द्वात्मक भौतिकवादको दृष्टिकोण जुन मार्क्सले अगाडि सार्नुभएको छ, लेनिनले संश्लेषण गर्नुभएको छ, यसलाई सही ढङ्गले नेपाली जनताको बिचमा पुर्याउने भनेर कम्युनिस्टहरू मिलाउन त, कम्युनिस्ट भनेको गरिबको पार्टी, गरिबको पार्टी, मजदुरको पार्टी, जनताको लागि लडेको पार्टी माओवादी। यदि एमाले लगायत अरू कम्युनिस्ट पार्टी पनि साँच्चै गरिब जनताको लागि लडेको हुन् भने हामी किन छुट्टै छुट्टै पसल खोल्ने, एउटै पार्टी बनाऊँ, वाम एकीकरण गरौँ भनेर त्यो दिशामा हामीले नेकपा पनि बनाइयो। तर नेकपा बनाइयो, टुप्पोमा राख्ने मान्छेले त्यो कुरो बुझ्नु भएन। ओलीजीले उल्टो पाठ खेल्नुभयो, संविधान उल्लङ्घन गर्नुभयो, विविध कुराहरूले गर्दा नेकपा विभाजन भयो, फुट्यो। भविष्यमा सच्चा कम्युनिस्टहरू एक पक्कै हुनेछन्, त्यो दिशामा जानेछ। तर नेतृत्वमा भएका त्यस्ता छैन मान्छे कम्युनिस्ट भन्ने सोच विचार छैन, काङ्ग्रेस भन्ने तला, पञ्चायत भन्ने तलाकाहरू चाहिँ नेतृत्व गर्नेसम्म एकता सम्भव छैन। त्यस्ता साथीहरू चाहिँ नेतृत्वबाट हटिसकेपछि चाँडै नै एकता हुनेवाला छ। र त्यो दिशा गर्दाखेरि एमालेसँग हाम्रो ब्रेकडाउन भयो र संविधानकै खतरा भयो, संविधान अहिलेको उपलब्धि खतरा भयो। अहिले महिलाहरूले पाएको अधिकार, दलितले पाएको अधिकार, मजदुर किसानले अधिकार पाएको अधिकार, गाउँठाउँमा आएको यो सङ्घीयता यही खतरामा भयो। सिंहदरबारबाट चाहिँ बाँडी चुडी खान पाएका पल्टेकाहरूले गाउँ गाउँसम्म बजेट आएको, अधिकार आएको, सुविधा आएको देख्न सकेन। तसर्थ यही खतरा भएर फेरि हामी लोकतन्त्रको रक्षाको लागि नेपाली काङ्ग्रेससँग गठन गर्नु पर्यो र नेपाली काङ्ग्रेससँग मिलेर अगाडि बढ्दैछौँ। र बिचमा फेरि उहाँहरू पनि सच्चिनु भयो होला भनेको पुरानै धर्ममा उहाँहरू पनि रहेको हुनाले हामी चाहिँ अहिले छोड्यौँ। र अहिले सबैले आशा र भरोसा गरेको नयाँ पार्टी पनि स्थापना भयो। काङ्ग्रेस देखेर वाक्क भएर, एमाले देखेर वाक्क भएर, माओवादी देखेर पनि रिसाएर घन्टी भन्ने पार्टी आयो फेरि रासोपा। र त्यो रासोपाको कुरा पनि यदि भ्रष्टाचार विरोधी हो भने, जनताको पक्षमा हो भने हामी मिलेर जाउँ न त भनेर हामी सरकारमा बस्यौँ। र हामीले धमाधम तपाईँको भ्रष्टाचारको फाइलहरू 47 सालदेखि यताका भ्रष्टाचारको फाइलहरू सबै खोल्ने भनेर प्रचण्डले भन्नुभयो। र धमाधम चाहिँ हामीले भुटानी शरणार्थी काण्ड, गिरिबुद्धि टी स्टेट, त्यो चाहिँ तपाईँको कोभिडको बेलामा औषधि खरिदको घोटाला, विभिन्न किसिमका यस्ता घोटालै घोटाला, अहिलेको सरकार त घोटालै घोटालाको चाङमाथि सुतेर बसेको छ। ती सबै घोटालाहरू पल्टाउन खोज्दाखेरि रातारात व्यापारीहरूको घरमा मिटिङ बसेर हामी सत्ताबाट बाहिरिनु पर्यो। अब हाम्रो मिसन भनेको अब रवि लामिछानेलाई मात्रै देशैभरि डुलाएर भ्रष्टाचारलाई कारवाही गरेछु भनेर देखाएर हुँदैन। रवि लामिछानेले पनि कारवाही गल्ती गरेको होला, उसलाई पनि कारवाही हुनुपर्छ, आफ्नो सजाय हुनुपर्छ, रविलाई बचाउनुपर्छ भनेर हामीले भनेका छैनौँ। तर रविले मात्रै भ्रष्टाचार गरेका छन्, काङ्ग्रेसका नेताहरू, एमालेका नेताहरू, इभन बिग्रेका माओवादीहरू पनि होला, तिनीहरूलाई पनि छानबिन गर, कारवाही गर। को को छ देशमा धमिरो बनाउने, देशलाई खोक्रो बनाउने, सबैलाई कारवाही गर भनेर चाहिँ हामीले देशव्यापी रूपमा आवाज उठाएका छौँ। यदि यो सरकारले चाँडै नै आफूले सच्याएन भने, चाँडै नै भ्रष्टाचारीहरूलाई कारवाही गरेन, एउटालाई मात्रै कारवाही गरे जस्तो देखेर सबै आफ्नो बचाइयो भने, जापान लाने मन्त्रीले जापान जान्छु भनेर पैसा बुझाउने केटा जेलमा जाने, मन्त्री छुट्ने, यही व्यवस्था गर्दै जाने हो भने यो सरकारलाई आगामी चुनावमा जनताले धुलो चटाउने छ। र मादी गाउँपालिकामा पनि सही नेतृत्व, सही विचार, यहाँको कृषि, पर्यटन, यहाँको शिक्षा, स्वास्थ्य, यहाँको वन जङ्गल, यहाँको खोला नालालाई रक्षा गर्ने, अगाडि बढाउने। यहाँको चाहिँ खोला नालै छैन, सबै हाडुवाले चाहिँ गुम्लाएको छ, हाडुले गिटी बालुवाहरू लगाउनै छ। गाउँपालिकामा उहाँ चाहिँ विद्युतीकरणबाट आएको रोयल्टी बाँकी एक रुपियाँ पैसा दिएको छैन। तर फेरि हाम्रै यहाँको बाटो बनाउँछु भन्यो भने दिन्न, हुँदैन भन्छ, एकाप आउँछ। तर एकाप क्षेत्रभित्र त्यत्रो हाइवेहरू खोलेर बसेको छ, तिनले मन परी गरिरहेको छ, सुतेर बस्छ। यस्तै व्यथिति हो भने मादी गाउँपालिकामा अर्को सूची माओवादी सिङ्गल चुनाव लड्छ, माओवादीले गाउँपालिकामा झन्डा गाड्छ, जनताको अधिकार पनि दिलाउँछ, केन्द्र पनि ठोस गर्छ। काङ्ग्रेसले सकेन, एमाले सकेन भने माओवादी आउन जरुरी छ। तपाईँले साथ दिनुहोस्, जनतालाई भन्नुहोस्, हामी मादी गाउँपालिकालाई समृद्ध मादी गाउँपालिका बनाउँछौँ र यो देशबाट भ्रष्टाचारलाई दबाउँछौँ, इमान्दारहरूलाई चाहिँ नेतृत्व पुर्याउँछ भन्दै आफ्नो शुभकामना मन्तव्य अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद कमरेडलाई। यसै।